कथा यो जन्मको, कथा यो मरणको, भन्नै नपाई अस्ताउने जिन्दगीको चरणको। उहाँहरू कहिले आमा बन्न सक्नु?
हेर्दा हेर्दै आज आएर बाउ पनि हुने भयो। ल,
ल, बिहे गरेपछि बाउ त भइहालिन्छ नि ढिलो चाँडो, कुन ठुलो कुरो भयो र।
ठुलो सानो भन्दा नि महत्त्वपूर्ण कुरा तिमी पनि त आमा बन्दैछौ।
अँ हो त,
अनि आमा बन्नु भने चान्चुन कुरा हो? 9-9 महिनासम्म आफ्नो जिउभित्र अर्को एउटा जिउ बोकेर पालेर फेरि आफ्नो जिउको बाजी थापेर जन्माएर हुर्काएर बढाएर पढाएर, आमामामामामा, त्यही भएर त तिमी नारीहरू महान छौ नि।
तपाईँ पुरुषहरू पनि त महान नै हुनुहुन्छ नि।
लौ, किन नि?
तपाईँ पुरुषहरू नभइकन हामी नारीहरू मात्र महान भन्न मिल्छ त? ल के कसो भन्नु त?
त्यो त हो, के पुरुष के नारी दुवै शक्ति बराबरी।
ए ल ल सुतौँ अब, भोलि अफिस जानु पर्दैन?
साँच्चै तिमी पो के गर्छौ हँ? सुरुको 3 महिना त अलि क्रिटिकल हुन्छ भन्छन्।
हे तपाईँ पनि भर्खर त पहिलो हप्ता चल्दैछ, हेर्दै जाऊँ न के हुन्छ। अलिकति गाह्रो पर्यो भने पछि डक्टरसँग सल्लाह गरेर निर्णय गरौँला नि त।
हो, ठिक ठिक, त्यसै गरौँ। ल अब सुतौँ, निन्द्रा नि लाग्यो।
आज मलाई खै कस्तो कस्तो भएको छ भनेको,
हो र, के भयो त है?
खै के भयो भयो, ज्यान गरुङ्गो भएको जस्तो, भारी भएको जस्तो भएको छ।
चेकअप गर्न जाउँ न त एकचोटि।
आ पर्दैन, हिजो ढिला सुतेको त्यही भएर यस्तो भयो होला नि, यो आफै ठिक हुन्छ, पर्दैन।
त्यही पनि एकचोटि विचार त गर्नु पर्यो नि, स्वास्थ्यभन्दा ठुलो धन के नै हो र।
ल ल आजलाई चाहिँ पर्दैन, पछिलाई हेरौँला। तयार हुनुहोस्, अफिस जानुपर्छ।
हेलो, अँ भन त।
मलाई पिकअप गर्न नआउनु ल, म घर आइसकेको।
लौ, किन नि बुढी?
अँ अलिकति सन्चो नभएको जस्तो भयो अनि त्यही भएर।
मैले त बिहानै भने हो नि, एकचोटि जचाउनु पर्छ होला, म नि निस्किन्छु नि त।
ए पर्दैन पर्दैन, मैले बजाएर आइसकेको, घर आउनु न, आएर कुरा गरौँला नि। ला केही देख्दिनँ त म त यहाँ त फेरि। अघि नै त के खस्या जस्तो लागेको थियो मलाई, टक्रक्क आवाजै आएको थियो मैले फोनमा कुरा गर्दा। ए झ्याल खुलेर हावाले आएर के गरेर ढङढङ भएको हुनसक्छ पक्कै पनि।
पेट दुख्यो आयो। आमा रगत, आमा रगत, आमा।
तपाईँहरूको पहिला मिसक्यारेज अथवा एबोर्सन त्यस्तो केही केस भएको थियो त?
एबोर्सन चाहिँ गरे हो, किनभने अब पहिला बच्चा छोरो नै होस् भन्ने चाहना थियो, अनफर्चुनेटली छोरी रहेछ। सो सल्लाहले एबोर्सन चाहिँ गरे हो। किन किन र डाक्टर साहब?
सरी टु से, उहाँ अब कहिल्यै आमा बन्न सक्नुहुन्न।
What?
छोरा हो कि छोरी भन्दै टुक्रा टुक्रा पारिए, दुनियाँ कस्तो छ देख्नै नपाई मारिए। प्रेत आत्मा बनेको छु, भड्की हिँड्छु जहिले नि, हत्यारालाई सन्तान सुख हुन दिन्न कहिले नि, कहिले नि।